पनि भने गरिबी घटेको होइन, जनताको इन्कम बढेको, जनतामा सुशासनको निम्ति राम्रो भूमिका निर्वाह गरेको, यसले गर्दाखेरि जे सुनिश्चित छ, दुविधा छैन।
जस्तो प्रतिनिधि सभाका लागि अरू उम्मेदवारहरू पनि छन्, राजेन्द्र राईलाई नै चाहिँ किन भोट हाल्ने?
पहिलो कुरो त हाम्रो नीति विचार ठिक, दोस्रो कुरो जनताका दैनिक सरोकारका सवालहरूमा सेवाहरूमा रात दिन खट्ने होइन, र म शासक होइन सेवक हो।
जस्तो धनकुटाबाट अब यसचोटि तपाईँले उठाउने मुद्दा चाहिँ के के हुन्?
मैले अघि आर्थिक समृद्धि, आर्थिक विकास, जनताको गरिबी घटाउने मूल मुद्दा यो हुनेछ।
अरू उम्मेदवारभन्दा फरक तपाईँको त्यस्तो केही मुद्दा छन् कि?
धेरै फरक छ। हिजो म लोकतन्त्रको निम्ति लामो समयसम्म आन्दोलन गरेको, लामो जेल बसेको, अनि अहिलेको लोकतन्त्रमा अहिले बन्ने उम्मेदवारहरू चाहिँ लोकतन्त्रको विपक्षमा उभिएको र मैले सामाजिक न्यायको निम्ति, गणतन्त्रको निम्ति अनवरत रूपमा सङ्घर्ष गर्दै आएको छु।
जस्तै?
अहिले बन्ने उम्मेदवारको त्यस्तो देखिनँ, त्यसबाट मेरो जित सुनिश्चित छ।
धन्यवाद।
धनकुटा जिल्लाको गरिबी पहिला 18% थियो, 5% घटेको छ। जनताको इन्कम चाहिँ पहिला के अरे 350देखि 500 थियो, अहिले 5 वर्षको बिचमा बढेर 450देखि 700 पुगेको छ। र यसले गर्दाखेरि मलाई के लाग्छ भने धेरै काम भएको छ। धनकुटा जनताको आर्थिक विकास, धनी बनाउने धनकुटा बनाउनका निम्ति पहिलो कुरो त यहाँको कृषिको क्षेत्रमा व्यापक रूपमा विकास गर्ने, आधुनिकीकरण गर्ने, अनि पर्यटनलाई पनि विकास गर्ने, अनि भौतिक निर्माण त धेरै विकास पनि भइसकेको छ, त्यसलाई पनि व्यवस्थित गर्ने, यी कामहरू गर्न म अगाडि छु।